अफिमको नशामा सुतेका चिनियाँ जनतालाई ब्युँझाएर चीनमा समाजवादी राज्य व्यवस्थाको स्थापना गर्ने महान कार्यमा वैचारिक र राजनीतिक नेतृत्व गर्ने व्यक्तित्व नै माओ हुन्। उनको जन्म 26 डिसेम्बर 1893 इस्वीमा चीनको हुनान प्रान्तको साओसाङमा भएको थियो। आफ्नै परिवारमा पिताको कठोर शासनका विरुद्ध सङ्घर्ष गरेका माओले समय क्रममा चिनियाँ कम्युनिस्ट पार्टीको नेतृत्व गर्दै सामन्ती अवस्थामा रहेको चीनमा नौलो जनवादी गणतन्त्रको स्थापना गरे। माओ एक कुशल एवं क्रान्तिकारी नेता मात्र होइनन्, सिद्धहस्त विचारक पनि हुन्। चिनियाँ चरित्रको साम्यवादको विकास गर्नमा उनले ठूलो योगदान गरेका छन्। उनले कृतिहरू, पुस्तकहरू निकालेर चिनियाँ साम्यवादीको विकास गर्नमा र सामन्ती विरुद्ध लड्नमा ठूलो योगदान गरेका छन्। उनका प्रमुख कृतिहरू हुन् Analysis of the Classes in the Chinese Society, Report on an Investigation of the Peasant Movement in Hunan, तेस्रो Problem of Strategy in Chinese Revolution War, चौथोमा on Contradiction, पाँचौँमा on New Democracy, सातौँमा on the 10 Major Relationships, आठौँमा on the Correct Handling of the Contradictions Among the People. Mao भन्दछन्, जबसम्म साम्राज्यवादीहरूको शासनलाई उल्ट्याउन सकिँदैन, सामन्ती भूस्वामीहरूको शासन पनि समाप्त हुँदैन। साम्राज्यवाद विरुद्धको लडाईँमा त्यस बेलासम्म शक्तिशाली सैन्य बल खडा गर्न सकिन्न जबसम्म सामन्ती वर्गलाई उल्ट्याउनका लागि किसानहरूलाई सहयोग पुर्याइँदैनन्। उनको विचारमा चाहे विदेशी आक्रमणकारी होस् चाहे स्वदेशी शत्रु हुन्, दुवैका विरुद्ध नियमित सेनाद्वारा भन्दा राजनीतिक रूपले सङ्गठित व्यापक जनसमुदायमा आधारित जनसेनाद्वारा राष्ट्रिय क्रान्तिकारी युद्ध सञ्चालन गर्नु पर्दछ। उनको भनाइमा हतियार युद्धका महत्त्वपूर्ण कारक हुन् तर निर्णायक होइनन्। निर्णायक भनेका जनता हुन्। माओको जनयुद्ध सम्बन्धी विचारअनुसार गाउँले सहरलाई घेर्नु पर्दछ, ग्रामीण क्षेत्रमा आफ्नो प्रभाव विस्तार गर्ने, गुरिल्लाहरूको गतिशील सेना तयार गर्ने, सम्भव भएमा आधार क्षेत्र खडा गर्ने र प्रतिक्रियावादीहरूको गढ मानिने सहरलाई गाउँले घेर्ने र अन्ततोगत्वा कब्जा गर्ने कुरा गरेका थिए। माओको विचारमा आधार इलाकाहरूमा भूमि सुधार लागू गर्ने, जनसमुदायलाई राजनीतिक रूपले सचेत गराउने र निर्णायक युद्धका लागि क्रमशः गुरिल्ला दस्ता, गतिशील सेना र अन्ततोगत्वा नियमित प्रकारको लाल सेना खडा गर्ने उनको विचार देखिन्छ। यस सन्दर्भमा उनको स्पष्ट सोच के छ भने जुन बेला शत्रु अगाडि बढ्छ आफू पनि पछाडि हट्नुपर्छ। जब शत्रु क्याम्पमा बस्दछन् त्यसबेला दुःख दिनुपर्दछ। जब शत्रु थाक्दछ आक्रमण गर्नुपर्दछ। जब शत्रु पछि हट्छ त्यसलाई पछ्याउनु पर्छ। उनको विचारमा जित्न सक्ने सम्भावना छँदा लड्ने र नसक्ने हुँदा पछि हट्ने कुरा गर्दछन्। Fight when you can win, move away when you can not win. उनको विचारमा युद्ध भनेको रक्तपात सहितको राजनीति हो। माओले प्रतिपादन गरेको जनयुद्ध जनसमुदायको सम्भव भएसम्म व्यापक साझा मोर्चामा आधारित हुन्छ।